हेलो साथी हो, गुड मर्निङ सबैलाई मेरो तरफ से गुड मर्निङ छ। अन्त आज विशेष के हो छ भन्दा पनि आज अलिकति के खास चाहिँ छैन, धेरै दिन भयो कन्टेन्ट नबनाएको। त आज एउटा मान्छेहरूले त्यो नरिवलको जो पत्ताहरू काटेर फ्याँक्छ नि, त्यो सायद अब तपाईँहरू चाहिँ त्यो नफ्याँक्नु होला, किनकि त्यो पत्ता पनि काम लाग्छ है घरमा। किनकि त्यो एउटा जोगाड हो। त्यो मार्केटमा नरिवलको त्यो झारो किन्नु पऱ्यो भने तपाईँको झन्डै झन्डै त्यो 70-75 रुपियाँ लाग्छ हो। अन्त तपाईँहरूले चाहिँ त्यो नकाटिकन नफ्याँकिकन त्यो घरमा राखेर सुकाएर राख्नुहोस् हो। अब म देखाउँछु, यस्तो खालको हुन्छ। मान्छेहरूले चाहिँ धेरै यो पत्ताहरू चाहिँ फ्याँक्छ। जो यो डन्ठी छ यो झारू बनिन्छ, कडा झारू, कुचो चाहिँ होइन, झारू हो। अब यो चाहिँ म आज बनाउनु जाँदैछु। अब तपाईँहरू हेरिदिनु होला। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट्स, अन्त यो सब्सक्राइब पनि गरिदिनु होला यदि मेरो च्यानलमा नयाँ हो भने। अब हेरिदिनु होला, म बनाउँदैछु है, कस्तो प्रकारले बनाउँछ त्यो डिटेलले म देखाउँदैछु। सबभन्दा पहिला हामी यो चाहिँ यो सानो छुरी लिनुपर्नेछ। मेरोमा चाहिँ युटिलिटी नाइफ छ हो, यो क्याम्पिङ नाइफ, यो यस्तो खालको छुरी छ। अरू त्यो घरमा सब्जी बनाउने त्यो छुरीले काट्दा पनि हुन्छ, म चाहिँ योले गर्छु हो। अब त्यसको लागि चाहिँ अब तपाईँहरू चाह्यो भने ग्लोभ्स लगाउँदा पनि हुन्छ, नचाह्यो भने ग्लोभ्स नलगाउँदा पनि हुन्छ, किनकि अब धारिलो छुरी हुन्छ, औँलीहरू काट्नु पनि सक्छ भन्दै अब म मेरो काम सुरु गर्छु। यो यसरी केलाउनु पर्ने हुन्छ। यो जो छ अब यो माथिको डन्ठीको उपरी भाग चाहिँ त्यो पत्ताहरू चाहिँ काटेर यसरी फ्याँक्नुपर्छ। यो अलग्गै भयो। अब यहाँ देख्नुहोस् है, यो पत्ता अलग्गै भयो, यो सिङ्गा चाहिँ अलग्गै भयो। अच्छा दोस्तों, मैं आज हिंदी से नहीं बना रहा हूँ क्योंकि मेरे बहुत सारे दोस्तों लोग ने कहा है कि आप नेपाली में क्यों नहीं बनाते हो। वैसे तो मुझे तो हिंदी से बनाने को बहुत अच्छा लगता है, लेकिन मेरा जो व्यूवर्स है, मेरा दोस्त लोग है, उन्होंने जो है नेपाली में कंटेंट बनाना पड़ो ताकि हम लोग को अच्छे से समझ में आए। तो इसलिए आज से मैं नेपाली से कंटेंट बना रहा हूँ। जो भी मेरा कंटेंट होगा वो मेरा नेपाली से होगा। है साथीहरू, यस्तो प्रकारले हुन्छ है झारू, देख्नुभयो होला, यो झारू यस्तो प्रकारको हुन्छ। यसरी त्यो पत्ता पत्ता चाहिँ केलाउनु पर्ने हुन्छ। केलाएपछि चाहिँ त्यो मसिनो मसिनो त्यो सिङ्गा जस्तो हुन्छ, हो त्यो चाहिँ राख्नु पर्यो। यो चाहिँ अब तपाईँहरूको झारू हुन्छ है। यी हेर्नुहोस्, यी यस्तो खालको हुन्छ झारू। यो झारू चाहिँ अब तपाईँले किन्नै पर्दैन, 70-80 रुपियाँ खर्च गर्नु पर्दैन। आजसम्म मैले जति पनि घरमा झारू बनाएँ, यो एउटा या दुईवटा छ हो, यत्रो यत्रो छ, यत्रो यत्रो छ। यहाँ देख्नुभयो होला, यो पनि बनाएको, यो पनि बनाएको झारू हो, देख्नुभयो होला कस्तो दामी हुन्छ। यत्रो गुच्छा गुच्छा हुन्छ हो, यत्रो यत्रो हुन्छ, आरामले बनाउन सक्नुहुन्छ। यस्तो यदि यो तपाईँहरूले मार्केटदेखि के के सामानहरू बाँधेर ल्याएको हुन्छ, त्यो यस्तो धागोले चाहिँ तपाईँहरूले बाँधेर चाहिँ यस्तो टाइपले बाँध्यो हो, त्यो पछि तपाईँहरूले चाहिँ यसरी झुन्डाउनु पनि बनाउन सक्नुहुन्छ हो। हो यहाँ मेरो बुढीले पनि पछाडि अलिकति बनाउँदैछ हो। मेरो बुढीलाई पनि सपोर्ट गर्नुहोस् है तपाईँहरू। मेरो जति पनि भ्युवर्स छ, बेसी त छैन, फेरि पनि जति पनि मेरो भ्युवर्स छ, मेरो बुढीलाई सपोर्ट गरिदिनु, लाइक, सेयर एन्ड कमेन्ट्स गरिदिनु है।
हुन्छ, धन्यवाद। हेर्नुहोस्, यो झारू चाहिँ यसरी बनाउनुपर्छ। हेर्नु, अब यो यसरी निकाल्दै जान्छ है। घरै बनाइसक्यो भने तपाईँहरूलाई देखाउँछु। यता नरिवल छोड्दैछ है। हाम्रै घरमा एउटा नरिवलको गाछ थियो, रुख, यहाँ बसेको गाछ हाम्रो रुख थियो, त्यो झरेर चाहिँ अहिले चाहिँ अब नरिवलको झारू बनाउँदैछ हाम्रो बुढीले चाहिँ। अहिलेसम्म झारू चाहिँ किन्नु परेको छैन साथी हो।
लाउँदै बसेको बिचरा मेरो बुढीले पनि झाडु विषयमा जान्दैन रहेछ। अन्त के गर्नु अब, त्यही हो, 2-4 रुपियाँ बचाउनु सक्यो भने धेरै नै हो। त्यो कारणले चाहिँ म अब यो कराई झाडु चाहिँ म कहिले पनि किन्दिनँ, किनकि मेरोमा अब एउटा रुख पनि छ साथी, माथि देखाउँछु तपाईँहरूलाई।
पुरा छ तर पनि गर्नु सक्दैन, त्यही भएर
यो यस्तो प्रकारले हो यसरी बनाउनु पर्ने हुन्छ।
झर्दैछ एकछिनमा तपाईँहरूलाई झाडु बनाइसक्यो भने देखाउँछु है साथी हो। यहाँ हेर्नुहोस्, यो नरिवल सुकेर झरेको, यहाँ हेर्नुहोस् न, यहाँ नरिवलहरू पुरा झरिरहेको छ है।
पुरा सजिलो छ यस्तो मजाले देखिन्छ हो, मजा पनि आउँछ, टाइमपास पनि हुन्छ।
त्यो माथि हेर्नुहोस्, नरिवल कति बेसी लागेको छ, नरिवल चाहिँ पुरा लागिरहेको छ।
अब हाम्रो उमेरको मान्छेहरू अब काम गर्नु भएन, कहीँ पनि काम खोज्नु गयो भने "Sorry sir, you are over age" भन्छ।
यस्तै हो साथी हो, बनाउँदैछ झाडु बनाइ।
त्यो कारण घरमा अब घरकै काम गर्दै बस्ने हो। त्यही त अब साथीहरूले पनि यो ट्राई जरुर गर्नु होला। यसरी हाम्रो आफ्नो घरमा पलाएको रुखहरूलाई कस प्रकारले प्रयोग गर्ने, के बनाउनु सक्छ है, हो त्यस्तो प्रकारले तपाईँहरूले पनि कोसिस गर्नु होला, किनकि 2-4 रुपियाँ बाँच्यो भने धेरै नै बाँचिन्छ। त्यो भन्दै म एकछिनमा चाहिँ तपाईँहरूलाई भेट्नेछु। जो मेरो यो नरिवलको रुख छ, झन्डै झन्डै कति 18-19 साल भयो। माथि नरिवल पनि झुन्डिराखेको छ हो। यो माथि देख्नुभयो होला, म जुम गर्छु है तपाईँको। यो देख्नुभयो होला, यो यहाँ नरिवल छ, माथि नरिवल, नयाँ नरिवल पनि फलिराखेको छ। यो जो पत्ता छ, यो पत्ता चाहिँ जब सुकेर झर्छ, झर्दाखेरि चाहिँ हामी त्यो सुकाएर राख्छौँ हो। सुकाएर राखेर चाहिँ त्यहाँदेखि चाहिँ झारु बनाउँछ हामीले। अब यहाँ पछाडि पनि मैले अस्ति सुकाएर राखेको थिएँ यो तल, त्यही टिपेर चाहिँ अहिले झारु बनाएको, यो देख्नुभयो होला। अन्त यहाँ हाम्रो नरिवल छ, अर्ग्यानिक नरिवल घरको, जहिले अब खानुमा इच्छा लाग्यो फोरेर खायो। यहाँ अझै एउटा छ, यो त अचाना भइगयो। यो रुख माथि यस्तो दामी फल दिएको छ क्या अहिले, कति दामी फल दिइराखेको छ माथि। त्यसले त्यही अब खाने पनि नरिवलको चाहिँ अब के छ भन्दा पनि फ्याँक्ने के छैन। यो रुख काट्यो भए पनि रुख दाउरा पनि हुन्छ, कतिजनाले गमलाहरू पनि बनाउँछ हो। यो रुख जो बाइचान्स काटिहाल्यो भने चाहिँ यसको चाहिँ यस्तो मुढा मुढा बनाएर हो, यस्तो मुढा मुढा बनाएर चाहिँ माथि यहाँ माथि जो छ, यो माथिको चाहिँ नरम हुन्छ नरिवलको, त्यसलाई चाहिँ अब छिलछाल गरेर चाहिँ अब पोट त्यस्तो बनाएर चाहिँ गमला पनि बनिन्छ है। यो रुखको चाहिँ एउटा त्यो भयो। अरू तपाईँहरूको चाहिँ यो आगो बाल्दा पनि भइगयो, माथि फल पनि खाने पायो हो, तपाईँको फल पनि खानु पायो, पत्ताको झारो पनि पायो। कति काम लाग्छ नरिवल छ भने। यो चाहिँ छिलिसकेकोहरू अहिले छिलिसक्यो।
अब लास्ट गाँठो पारिसक्यो। अब यो अलिकति अर्को डोरीलाई चाहिँ राख्नु पर्नेछ। यति लामो रह्यो, फेरि यो बाँध्नुको लागि काम लाग्छ। त्यो भएर म चाहिँ डोरीहरू यस्तो डोरीहरू चाहिँ अझै एउटा बनिन्छ हो, तर यो अहिले चाहिँ म बनाउँदिनँ। यसलाई चाहिँ नबनाउनु, म यतिकै बाँधेर चाहिँ फर्काइराख्छु। कुन कुन दिन फेरि झार कम्ती हुन्छ, त्यति बेला फेरि यतिकै यतिकै बाँधेर राख्नुपर्ने छ यो। एकछिन पर्खिनुहोस् है।
ए साथी हो, अब हेर्नुहोस् है, यो मैले बनाएको झाडु चाहिँ कम्प्लिट भइसक्यो। ए यस्तो देखिन्छ। ए दामी भयो कि भएन? 70-75 रुपियाँ बाँच्यो, घरमा पनि काम लाग्यो। अन्त साथी हो, अब आज कस्तो लाग्यो तपाईँहरूलाई? सानो एउटा भिडियो बनाएर अपलोड गरेको, यदि मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अन्त कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो जसले अब मेरो यो च्यानल हेर्नु हुँदैछ, यदि तपाईँहरूलाई पनि राम्रो लाग्यो भने सब्सक्राइब, बेल आइकनमा क्लिक गर्नु नभुल्नु होला, अन्त लाइक सेयर पनि गरिदिनु होला। लु है, आजको लागि यति। बेलुका बेलुका भयो, हुन त मैले बिहान गरेको थिएँ हो, त्यहाँ यताउता के के काम गर्दा त्यहाँदेखि पुरा भिडियो लस्करै चाहिँ गर्नु पाएन। त्यो भएर चाहिँ आजलाई यति, फेरि भोलि भेटौँला। Thank you for watching my channel.